कर्कट राशि। असाढ महिना तपाई कर्कट राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ? ग्रहहरूको गोचरले यहाँको व्यक्तिगत जीवनमा पार्न सक्ने स्वाभाविक लक्षणहरूको बारेमा चर्चा गर्छौँ। सर्वप्रथम त यो महिनामा यहाँका लागि अलिकति स्मार्टली कामहरू गर्ने स्वभाव र विचारहरू आउन सक्छ। अलि चतुर्यता, चलाखपनहरू बढेर जान सक्छ। भोलिको प्रभावले विशेष खालका प्रभावहरू छोड्न सकिन्छ कि भन्ने खालको आशय पनि जोडिन्छ। आत्मविश्वास र कन्फिडेन्ट बढाउने समयको रूपमा जोडिन्छ। अलिकति चञ्चलता, अलिकति कन्फिडेन्ट लुज हुने जस्ता खालका केही साधारण समस्या पनि बेला मौकामा देखा पर्न सक्छ, यसमा विचार गर्नुहोला। बोलीका कारणले उब्जन सक्ने केही समस्याबाट जोगिनु वा कम बोल्दा धेरै फाइदा हुन सक्छ। यहाँले व्यवसायमा, जागिरमा वा कुनै पनि फिल्डमा आफ्नो बोलीमा संयमता राख्नका लागि अनुरोध गर्न चाहे। रिलेटिभ्स र कुटुम्बहरूसँग साधारण कुराहरूमा विवाद बढ्न सक्छ, उनीहरूसँगबाट टाढा रहनका लागि सुझाव दिन चाहे। सञ्चित धन केही मात्रामा खर्च गर्ने समय बनिरहेको छ। खर्चको कुराहरूमा साधारण संयमित रहन सकिएला। श्रीमान श्रीमतीको सम्बन्धको विषयलाई हेर्ने हो भने साधारण राम्रै समयको रूपमा जोड्न सकिन्छ, तर प्रेमिल सम्बन्ध वा लभ रिलेसन्समा भने खटपट वा समस्याहरू देखा पर्न सक्छ। विद्यार्थीजनहरूका लागि कम्पिटिसन र इक्जामिनेसनमा धेरै नै एफोर्ट लगाउनु पर्ने वा सोचे जस्तो नतिजा आउन एकदम नै गाह्रो हुने खालका केही समस्या भने तपाईँका लागि बनिरहेको हो। नयाँ व्यवसायको थालनीका लागि सोच बनाउनुहुन्छ वा प्रिपेरेसन गर्दै हुनुहुन्छ भने असाढ महिना तपाईँका लागि उपयुक्त रहन सक्ने महिनाका रूपमा जोडिन्छ। फ्यामिलीसँग, माताजी वा आमासँग आत्मीय सम्बन्ध बन्न सक्छ। जन्मथलोले अलिकति धेरै याद दिलाउन सक्ने वा जन्मेको स्थानमा जाने इच्छाहरू बढ्न सक्ने वा अलिकति आफू हुर्केको बढेको स्थानको बढी मिस गर्ने खालको समयको रूपमा जोडिन्छ यो समयलाई। साधारणतया यहाँले बोलीलाई संयमता राख्नुहोस्, खानपानमा विचार पुर्याउनुहोस् र अलिकति साधारण केही मात्रामा समस्या देखा पर्न सक्छ भने हेल्थमा त्यो हो तपाईँलाई पेटको समस्याहरू दुःख दिन सक्छ, खानपानमा ध्यान दिनुहोस् र केही मात्रामा घाँटीको समस्याहरू आउन सक्छ, यसमा विचार पुर्याउनुहोस्। र स्पेसल्ली यो समय भनेको चाहिँ वैदेशिक प्रोसेसिङका लागि वा नयाँ व्यवसाय थालनीका लागि र आर्थिक पक्षमा राम्रो मान्न सकिने समयको रूपमा जोडिन्छ कर्कट राशि हुनेहरूका लागि।